के हो कि त्यो पहिलाको बाजेदेखिकोहरू
आज चाहिँ हाम्रोमा यहाँनिर मोमो पार्टी हुँदैछ। यहाँनिर हाम्रो गाउँदेखि चाहिँ यहाँनिर मिस्टर भरोसा चाहिँ आफ्नो गाउँतिर अब लाग्ने, अब यो
ए नङ्गे नङ्गे त आफन्तै पर्नुभयो त यहाँ त। टिकपुरबाट बरो गरेको।
2025मा चाहिँ उता नै अब जाने अरे, यहाँनिर अब नपढ्ने, कलेज स्कुल चाहिँ बिदा अरे। अन्त हाम्रो यहाँनिर यताबाट फेरि नयाँ पाहुना आएको छ यता हो। यहाँनिर चाहिँ सामेल भाइ हुनुहुन्छ। कता पो उहाँको एड्रेस चाहिँ कता पो?
गेरेथाङ।
गेरेथाङबाट यहाँनिर आएको छ हो। उहाँहरू चाहिँ यसो बस्दै एक दुई दिन त्यहाँनिर इक्जाम गर्नुको लागि उहाँहरूको चल्दै थियो, यहाँ बसिरहेको छ।
ए मेरो चाहिँ इन्ट्रोडक्सन
यहाँ चाहिँ खै ओ मेरो मिसेस त इन्ट्रोडक्सन गरेन भनेर पुरा रिसाएर आएछ। हेर्नु ऊ यता पनि हेरेको छैन क्यामेरामा ऊ। लु त हेरिदिनु मोमो खै दामी किमाहरू यस्तो हेर्नुहोस् है।
यस्तो दामी मोमो बनाउँदैछु लु।
यहाँनिर हामी चाहिँ भेज सधैँ पनि मोमो खान्छौँ, अलिक नन भेज चाहिँ के भएर अलिक रुच्दैन हौ।
के छ अङ्कलको नाम चाहिँ?
भविन बुबु
मलाई लिङ्क सेयर गर्नुहोस् ल।
वाउ, आजको समयमा त यो जाडोको दिनमा चाहिँ मोमो खाएर चाहिँ तातो जिउ बनाउने भन्दैछ। ल त अगाडि के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने छु। हाम्रो यहाँनिर मोमो कस्तो प्रकारको बनिन्छ र कतिको मिठो बनिन्छ तपाईँलाई टेस्ट गरेर म भरै पनि देखाउने छु खाएको। कतिको मजा आइरहेको छ सामेल भाइ, कतिको मजा आइरहेको छ मोमो है?
मजा आएछ।
मोमो पार्टी गर्नु मजा आइरहेको छ है?
हजुर।
मिस्टर भरोसा भनिदेऊ न के अन्त के कस्तो खालको अब अनुभव भइरहेछ,
म त के भन्नु अब, राम्रै।
यो भनिदेऊ न,
कस्तो अब यो मोमो बनाउँदाखेरि होइन, मोमो बनाउँदाखेरि चाहिँ होइन पुरा अब खाउँ खाउँ लाग्दैछ कि
केही नभने यो भनिदेऊ न।
अँ
कस्तो, एकदम एक्साइटेड छ होइन, कस्तो बनिन्छ कस्तो टेस्ट हुन्छ भनेर होइन?
अँ हजुर।
हो त्यसो भनिदेऊ न अन्त के हो, के भन्नु पो भन्छ फेरि हो।
मैले भनेको छु, अब भनिदिन्छु अन्त।
खोइ खोइ मेरो मिसेसले के भन्नु छ मोमो चाहिँ?
म चाहिँ मोमो बनाउने मसिन हो, सधैँ चाहिँ बनाइदिइहाल्छु म त यसरी हो।
अँ कन्टिन्यू त खाने चाहिँ फेरि यहाँनिर मेरो अनर देखाएकै छैन नि म त।
खाने त यहाँ एउटा मात्रै छ है, सबैको काम छ, उसको मात्रै छैन।
खोइ उ त अब हेर्नु पऱ्यो नि कस्तो बनाउँछ डिजाइनहरू।
मेरो त आगो फुक्ने हो।
ए अँ,
भन्दै आउनु न।
यो किमा चाहिँ हामीले त्यो दुधको क्रिम लगाएर बनाएको, अन्त एकदमै यो चाहिँ टेस्टी हुन्छ है। तपाईँहरूले कसैले पनि खानु भएको छैन होला कि, तर एकपल्ट तपाईँहरूले बनाएर खायो भने तपाईँहरू पल्किनुहुन्छ है। तर त्यो
यो चाहिँ फाल्टै नि, फेरि यो बनाएको फाल्टो मात्रै नि।
कतिजनाले त तर त्यो दुध पनि खै डुप्लिकेट भन्छ, त्यो अस्ति देखाउँदै थियो फेसबुकतिर, तर हाम्रो डुप्लिकेट हाम्रोतिर चाहिँ पाउँदैन हो, आफै पालेको गाईहरू छ। त्यस कारणले गर्दा चाहिँ हाम्रोमा चाहिँ त्यस्तो मिलावट भन्ने चाहिँ पटक्कै हुँदैन है।
पानी टिरिक्कै
अब त्यो
पानी त लाउँछ होला भन्नु नि।
बजारतिर चाहिँ अब त्यो प्लास्टिक अरे कुनै के के को दुध दुनियाँभरको अहिले आएको छ, त्यो अस्ति देखाउँदै थियो, कुनै त कस्तो जाली जस्तो हुँदो रहेछ त्यो त, तर हाम्रोमा चाहिँ त्यस्तो हुँदैन,
त्यो चाहिँ साँच्चीकै दुध नै पकाएको देखाएको कि के हो?
एकदम फ्रेस। मोमोको डिजाइन चाहिँ दुई खालको बनाएको छ है, एकदम फ्रेस मोमो। हाम्रोमा चाहिँ बिरालो पनि यस्तो कार्टुनमा सुत्छ, यो पनि जाडो लागेर चाहिँ एकदम तातोमा सुतिरहेको छ है। यहाँ मोमो पकाउँदैछु तातो आगोमा।
ए
सो फाइनली हाम्रो मोमो पाकिसकेको छ। आऊ मेरो मक्टु के हो यो, ताजा ताजा हेर्नुहोस् है, बाफ उठ्दैछ यो मोमो चाहिँ, यस्तो टेस्टी छ कि यो चाहिँ। यो चाहिँ दुधको क्रिम लगाएर बनाएको हो यो मोमो चाहिँ। सो को कोलाई मनपर्छ? अथवा मोमो चाहिँ के साथ तातो तातो हो। उफ, आफू अथवा अथवा अथो।
प्रेसर कुकर यहाँ छ
सो फाइनली हाम्रो मोमो यहाँनिर तयार भइसकेको छ। ए कोहीले त खाइ पो सकेछ त।
फोटोमा लगाएर खान्छ नि।
र मोमो हाम्रो अब खानु सुरु सबैले गरिसकेको छ। म चाहिँ हजुरहरूलाई इन्ट्रोडक्सन दिँदाखेरि अलिकति ढिलो भयो, अरूले त खाइसक्नु आँटिसकेको छ है साथीभाइ।
के गर्छ
लु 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 लु,
अचार यता तान्नु
मोमो के कस्तो भयो टेस्टहरू बताउँ है। एड्रिनलाई कस्तो लाग्यो मोमो? खोइ केही पनि भन्दैन।
मिठो मिठो भएर त मुखमा पसेर पसिसक्नु।
आज चाहिँ साह्रै जाडो छ है।
दादा यसो गर्दा टाइम लाग्छ।
तिमीलाई
मिठो छ, अलिक कडा भयो।
घर आमाले चाहिँ केही पनि भन्दैन त। नुन चाहिँ हल्का अलिकति कडा भएछ, हल्का रमाइलो नुनको चाहिँ। कस्तो मोमो त बजारतिर चाहिँ भोको पेटमा खानु पायो भने त सानो खाइँदैन। दुईजना चाहिँ अब फर्किनेवाला छ। फर्किन आँट्दाखेरि चाहिँ यो मोमो खाएर चाहिँ बिदा अरे उहाँलाई खादाहरू खोइ लिएन त दुई भाइलाई। अब एक दुई दिन बस्दा चाहिँ अब एउटा फ्यामिली जस्तै भएर हामी बसेको थियौँ हो। अब छुट्टिँदा चाहिँ अलिकति मनमा चाहिँ कस्तो भन्छ नराम्रो नमिठो लाग्छ होला है।
आउनुहोस् दादा, आउनुहोस् दादा, अचार अलिकति
के भयो?
यस्तो राम्रोसँगले हेऱ्यो भने चाहिँ दाजुभाइ जस्तै देख्छ है। सेम एक्टिङहरू उहाँको दुईजनाको चाहिँ सेम मिल्छ है, एक्टिभिटिज पनि सेम हो। हँसाइहरू काम गराइ लेखाइ हिँडाइ खुवाइ। मिस्टर भरोसा पनि मलाई देखेर चाहिँ हाँस्दै खान्छ।
लगाइदेऊ न।
सामेल भाइले पनि अब मिस्टर भरोसा सिकिसकेको छ। अब घरमा गए पनि सम्झना आउँछ नि, मोमो चाहिँ कसरी खाएको थियो भने।
ए बेसी त खाँदैन रहेछ।
अब बेसी खाने मैले त म खान्दिनँ दिदी।
यति दुइटा ल, दुइटा हो,
अँ
खानुहुन्छ खानुहुन्छ खानुहुन्छ
ल ल ल दुइटा दुइटा
यो खान्दिनँ दिदी, म सक्दिनँ अब,
खानुहुन्छ,
हो, दुइटा हो, दुइटा
म सक्दिनँ दिदी, साँच्चै सक्दिनँ।
खानु सक्छ
अँ म सक्दिनँ दिदी,
ल छिटो न,
सक्छ सक्छ।
म सक्दिनँ दिदी, साँच्चै सक्दिनँ दिदी।
लु दुइटा मात्रै
एउटा।
एउटा मात्रै खान्छु दिदी।
लु खानुपर्छ नि।
आम्बो भाइ, एउटा खानु त, एउटा हो। आम्बो, म त साँच्चै सक्दिनँ।
ए खाइदेऊ न, म एक्लै चाहिँ के खाइबस्नु भने खानु पऱ्यो नि।
गाइस अब मोमो पनि खाइसक्यौँ। आज चाहिँ बेसी खानु सकिनँ हो। दुधको क्रिम लगाएर बनाएको रहेछ, दुई खालको बनाएको थियो, एउटा क्रिम लगाएको एउटा नलगाएको। फर्स्ट टाइम चाहिँ त्यो क्रिम लगाएको हामीले खायौँ कि मिठो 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 भयो होइन, तर अब न्याक्कै भएछ, बेसी खानु सकेन। त्यहाँदेखि चाहिँ डल्लै छ यहाँनिर, एक कुकरै पो छ है यहाँनिर।
इडुला के को
अब यो चाहिँ भोलि हामी खानेछौँ। आजको लागि चाहिँ यतिमै। ल त गाइस सबैजनालाई गुड नाइट, बाई बाई। सबैजनालाई बाई बाई गरिदिउँ, By by.
बाई बाई।
म त आउँदैछु न।
ए कोही त खाइ पनि सकेको छैन ए ला।